हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमिल्सिना। आइ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म चाहिँ अहिलेसम्म चाहिँ एकछिन अगाडिसम्म चाहिँ ठिक थिएँ, अहिले चाहिँ मलाई यस्तो रिस उठेन होइन, कस्तो भइरहेछ कि भन्नुको मतलब कस्तो ब्याड फिल लागिरहेछ।
चित्त दुखिरहेको छ।
म घरमा चाहिँ यहाँ अब कत्रो दुई तिनवटा भिडियो बनाउँ अनि ट्याक्क लाएर सेड्युल मिलाउँ, यहाँ अलिअलि काम पनि छ, काम नि गरौँला भनेर बसेँ। माछा मरेछ क्या साथीहरू, यहाँ ठुलो चाहिँ माछा, सबसे ठुलो माछा चाहिँ मरेछ, हेर्नु नि यहाँ सबसे ठुलो माछा मऱ्यो। अहिलेसम्म चाहिँ साना दुई तिनवटा मरेको थिएँ, आज अब सफा नि गर्ने बेला भएको थियो, आज गरौँला भनेर बसिरहेको थिएँ, माछा मरेछ। अनि दाना चाहिँ मैले चेन्ज गरेको थिएँ नि त अस्ति, अनि दाना पनि चेन्ज गरेको थिएँ मैले। यो दाना हालेर अब मैले अस्ति नै चाहिँ अस्तिको दानाको प्याकेट खै छैन, अनि अस्ति सकेको थियो र नयाँ खालको अलिकति दाना हालेको थिएँ, खै दाना नमिल्यायो कि के नमिल्यायो, माछा त मऱ्यो साथीहरू। तेरिका एउटा ठुलो माछा, जुन चाहिँ माछा कस्तो दामी लाग्ने माछा चाहिँ मऱ्यो। अनि पानी पनि फोहोर भएको थियो, अब सफा नै गरौँ भनेर हेर्नु नि, त्यो ट्याङ्ग्याङ्ग परेर बस्यो है। अरू चाहिँ अब यो दुइटा गोल्डन छ नि है, गोल्डन माछा कस्तो पानी पनि फोहोर देखिन्छ, अनि यसलाई पनि सफा गर्नु पऱ्यो भनेर अनि लगाएको छ। हेर्नु नि कस्तो बसेको, लेउ जस्तो बसेको छ। अब एकछिन सफा गर्नु पऱ्यो साथीहरू, यो पानी फाल्नु पऱ्यो, अनि माछालाई यता हाल्छु। माछा कस्तो ठुलो माछा कसरी मऱ्यो कि, यो दाना फेरेर हो कि के भएर भएर दिगदार लाग्यो मलाई यो ठुलो माछा मऱ्यो। सानो मर्दा त्यति चित्त दुखेको थिएन मलाई, ठुलै मेन माछै मऱ्यो कि। पानी सफा नगरे नि होला त, होला है, पानी पनि यसपालि अलिकति ढिला भयो सफा गर्नलाई, यसरी त्यति फोहोर त भएको थिएन।
हुन सक्छ।
आज दाना फेर्नु पर्ला हिजो ल्याएको यो दाना,
अस्तिकै दाना ठिक थियो बरु जति अँ।
दाना ठिक थियो, ठुल्ठुला थियो है त्यो दाना थियो, दाना फेरिसकेपछि झन् खै के भयो भयो,
अस्ति त सानो त दुइटा त मऱ्यो।
ठुलै माछा मरेपछि चाहिँ पिर लाग्यो मलाई। झ्याउ अर्को माछा चाहिँ मैले यो बाल्टीमा सारिसकेँ है, यिनीहरू चाहिँ अलि लोसै भएको जस्तो भएछन्। हेर्ने एउटै कत्रो थियो, कस्तो चलबले थियो, चुलबुले, यस्तो फोहोर भएको थियो यो पनि। यसलाई पनि पाइप लगाएर सफा गर्नु पऱ्यो। यस्तो मनै गर्थ्यो के गरौँला भनेर आएको, के भयो यहाँ देख्दाखेरि। छ्या, पहिला थाहा छैन होला यो, पहिला थाहा छ,
बुवालाई भयो तपाईँलाई त भर त थाहा हुँदैछ, बुवालाई कस्तो थाहा हुन्छ? मैले भर्खर अहिले हेर्दाखेरि त यो उ चलाएर रहन्छ क्या, यो के अरे अक्सिजन चलिरहेको रहन्छ।
थाहा मैले बन्द गरेँ त्यो दाना हाल्ने बेला त्यो सबै भित्र गयो भने एकछिन बन्द गरिदिउँ भनेर लाग्यो।
किन बन्द गरे त? ए अँ, कति बेर भयो त अनि तपाईँले उ गरे?
धेरै भयो, बेर भएको होइन, एक घन्टा हुन्ला,
तपाईँ घर जानु के पसल जानुभएको एक घन्टा भयो?
एक घन्टा भयो। अनि मैले बन्द गरेर सबै दाना तानो नि त, त्यो सानो मसिनो त हिजो ल्याएको दाना मसिनो थियो, अनि सानो मसिनो दाना सबै त्यो फिल्टरभित्र तानो के, अनि त्यो भएको भएर बेला बखत बन्द गर्दा नि हुन्थ्यो हो, हुन त।
खै किन गर्दैछ, जाने बेला भएर गएको हो त?
के हो यो पानी
कति ठुलो भइसक्यो थियो, सानो लिएर आएको त्यति ठुलो भइसकेको थियो। एउटा माछा मार्दै माया लाग्दो रहेछ।
पानी सफा पानी फेरिहाल्नु पऱ्यो, अब अक्सिजन गरिहाल्नु पऱ्यो। ल पाइप थियो त्यतै साथीहरू, मैले चाहिँ पाइप लगाएर चाहिँ यहाँ यसरी पाइप लगाएर सर्लक्क त्यहाँबाट जाने बनाइसकेँ।
पाइप भेटिनँ मैले।
माछा यहाँ हालिरहेको छु। अब धेरै ढिला नगरिकन यो सरसफाइ गरेर, यो ढुङ्गा सुङ्गालाई सबैले सरसफाइ गरेर, अनि यो मेसिनलाई सरसफाइ गरेर, मेसिन ढुङ्गाहरूलाई सरसफाइ गरेर सबैन अब यो सरसफाइ गरेर उ गर्ने काम गर्नु पर्ला, बुझ्यौ? ल सरसफाइ गर्नु पर्यो अब।
मलाई त खासै आइडिया छैन एक्वेरियम सफा गर्ने, अब तपाईँले गर्ने हो, म यसो हेर्ने हेल्पर म चाहिँ।
त्यही हेल्पै भयो नि। अब यो ढुङ्गा सुङ्गा त तिमीले ढुङ्गा बाँध्नु पऱ्यो, त्यो ढुङ्गा सुङ्गा पखाल्दै गर, म यो मेसिन सफा गर्छु।
केमा निकाल्ने त्यो ढुङ्गा? केमा निकाल्ने ढुङ्गा?
त्यो ढुङ्गा निकाल्ने एउटा उ ल्याऊ, यस्तै बाल्टी ल्याऊ, यस्तै सानो बाल्टी ल्याऊ होला नि कतै केही भाँडो साँडो ल्याऊ न।
कहाँ सानो?
अस्ति त उतै जगमा सफा गरेको थिएँ मैले, अब अहिले जग छैन।
त्यही जग्गा त्यही जग्गा गर्ने।
त्यो जग्गा मिल्दैन, अट्दैन कि, भाँडो त चाहियो नि त। अरू त्यो स्टिलको उ थियो नि, स्टिलको त्यो ह्यान्डल क्या, त्यो ल्याउनु। यत्रो सानो उता त्यहाँ देखाउँ त, त्यहाँ लगभग लगभग ऊ यत्रो थियो होला। ल यतापट्टिको त्यो रातो भयो नि भर्खर, उतापट्टि यो यत्रो थियो होला, यत्रो बनाएँ, यत्रो बनाएँ, यत्रो भन्दा आज बिहान यसको
बिहान नै होइन, अघि 1 घन्टा अगाडि जति।
1 घन्टा भयो।
बिहान त भएको थिएन। विरक्त लाग्यो मेरो बुढोलाई।
ठुलो चाहिँ माछा के, ठुलो, सबसे ठुलो माछा।
हात कामेको, कस्तो कामेको हात तपाईँको?
के भयो, काम्दैन त अनि यस्तो ठुलो माछा होइन, दिक्क लागिरहेछ।
यस्तै हो, पिर नमान्नु अब।
सफा गर्दा नि होइन, यस्तो ठुलो माछा छ भने चाहिँ कस्तो मजा आउने क्या, सफा गर्न नि आउँथ्यो नि त। विरक्त लाएर आइछन्। अहिलेसम्म मैले ल्याएको लगभग 14वटा है माछामा, कति 4 टका होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
गयो। 12वटा थियो होइन, 11वटा।
8 9 10वटा, अब 10वटा माछा।
2 4 6 8 10वटा हो रहेछ, 11वटा बाँकी थियो।
ल तिमीहरूको साथी छुट्टी है साथी,
ल अब तिम्रो ठुलो माछा गयो, सानो माछा बस अब।
ठुलो माछा गयो साथीहरू। कस्तो
यस्तै छ, पिर नमान अब।
हुर्काएर कसरी बनाएको माछा।
कहाँ अन्त्येष्टि गर्नुहुन्छ बिहान?
त्यस्तै अब बाहिर ल अरू काटिदिने, कहाँ गर्नु अब, यहाँ राखिदिउँ है अहिले, राखिदिउँ, गाडिदिउँ एकछिन, एकछिन राखिदिउँ, सफा गरौँ पहिला एकछिन। पाइप चाहिँ ढल्काएर, मैले ढल्काएर अलि पछि अलि त्यो फेरि पितको त्यो लेदो उठाउन अप्ठ्यारो हुन्छ कि, अलिअलि फोहोर हुन्छ नि त पितमा, त्यो गर्न अप्ठ्यारो हुन्छ। यसपालि सफा ढिला भयो कि,
अब पिर नगर्नु छोडिदिनु, त्यो अनुहारमा कति पिर देखाएको त।
ढिला भयो।
अब कोही कोही मरिहाल्छ, सानो माछाले मरेको पनि ठुलो माछा मऱ्यो, अब सक्यो।
त्यसले त्यो दाना नले नअगाएको हो कि,
होइन हो होइन, अब त्यो हिजोको दानाले चाहिँ हुनसक्छ है।
हिजो कसले दाना हाल्थ्यो हिजो बेलुका?
खोइ मलाई त
मैले नै हाल्ने, अनि न कतै डबल पऱ्यो कि भनेको।
दिउँसो ढिलो हालेँ होइन, 1 बजीतिर हालेँ होइन, बेलुका नै हालिदिएँ, 1 बजी नै होइन, 3 बजी हालेँ।
बेलुका नै हाल्यो, बेलुका त 10 बजी हाल्यो नि, हाल्छ 3 बजे।
तपाईँ 3 बजे माछाको दाना लिएर आएर यहाँ माछाको दाना हालिदिएर अनि तपाईँ उता स्विमिङ खेल्न जानुभएको हो कि होइन? हो कि होइन भन्नु त?
खै
अनि खोइ रे ल, अब फेरि आफैले भने
ल ल ल, अब पानी सफा गरौँ। हिसाबले सरप्राइज हुन्छ, पहिला त्यसलाई नभन्ने, चुप्पो लाग्ने नभन्ने, सफा गरेर टक्क त्यसले सफा गरेपछि थाहा पाइहाल्छ कि, हेरिहाल्छ माछा भन्छ, अनि माछा हेर्छ क्या त्यसले।
ए आज सफा गर्नुभएको भन्दै आएर हेर्छ नि।
ल अब सफा गरेर पानी त्यति बाँकी छ हौ, त्यो पाइपबाट सकियो। लौ लौ ठुली पनि गयो तिमी। सो साथीहरू माछा चाहिँ सफा गरेर हालिदिइसकेको छु मैले, अनि ए हालिदिइसकेको छु, फेरि लाइन छैन फेरि, हेर्नु है यस्तो पो परिरहेको छ त अहिले। यहाँ टिभीमा लाइन छ, बाहिरको त्यो ढोका बाहिरको बत्ती बल्छ, भित्रको छैन। यहाँ टिभीनिर चाहिँ लाइन आइरहेको छ, एउटा एक लाइन चाहिँ आइरहेको छ, के भएको? ल लाइट पनि झरेछ फेरि, भित्रको लाइट
भगवान्,
पनि झरेछ। त्यो पानीमा डुब्नेवालै हो हुन चाहिँ। ल पानी चाहिँ सफा देखियो है अब चाहिँ, क्लिन एन्ड क्लियर देखियो। ल ल्याउ के खाजा बनाएको भनेर ल्याउ यहाँ खाउँ एकछिन। तेरि जेसुकै होस् अब।
आज त उसिने हो।
ए ल खाजा के रहेछ हेर्नु है त साथीहरू, स्पेसल छ, तपाईँले हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। भटर्स खाँदैछौँ साथीहरू हामी चाहिँ, देखिहाल्नुभयो खाजा। स्वाद नै ब्याजको भटर्स।
अब यो कस्तो मिठो हुन्छ यो। अहिले म त्यत्रो भाषण दिएँ होइन, हेल्दी खाने के के गर्ने भनेर चाहिँ भाषण दिएँ होइन।
ल साथीहरू अब यसो भटर्स खाउँ अनि जाउँ पर्छ।
को तपाईँ
तिमी घरमा भिडियो बनाउनु छैन मेरो, बत्तीको काम पनि हेर्नु पऱ्यो यहाँ, बत्ती पनि बिग्रिराख, यस्तो छ काम। इसाब इसाब भर्खर स्कुलबाट आइपुग्यो।
हजुर।
ल आज के नयाँ देख्यौ ल भन, के नयाँ?
यो। यो।
हँ के यो भने भनेको अरू केही नयाँ देखेनौ?
यो। यो बनेको। यो सफा भएको।
नोटिस त्यहाँनिर त्यही भित्र नोटिस गर।
ल नोटिस गर ल। त्यही भित्र होइन कि अरू नै नोटिस गर न। ल ठिक छ, त्यही भित्र गर्दा नि हुन्छ।
नयाँ माछा आएको होला। सबसे ठुलो माछा मऱ्यो, सबसे ठुलो माछा मऱ्यो।
मर्यो
खै त, खै छैन त त्यो त।
ठुलो माछा।
खै।
त्यो अलि सानो भयो क्या त्यो माछा। त्यो कस्तो खालको माछा रहेछ भने नि, ठुलो भइसकेपछि सानो हुने, यत्रो हुने। ऊ त्यसो सानो भइसक्यो अहिले, घटिछ क्या त्यो माछा।
खोइ कहाँ
ऊ त्यहाँ हेर न।
यो हुन्छ।
घट्यो हो क्या त्यो, ठुलो भएपछि सानो हुने रहेछ।
मऱ्यो भन्दैछ न सिधै
कस्तो पत्याउँदैन यार, विश्वासै गर्दैन।
सिधै मऱ्यो भन्छ र ओरेन्ज कलरको माछा सानो दुइटा मात्र छ।
हेर न उसलाई।
नाटक।
के भयो?
नाटक।
यहाँ आऊ, यहाँ आऊ न, म के देखाउँछु, यहाँ आऊ न।
एकछिन न। ल मऱ्यो क्या, मलाई थाहा छ कि मऱ्यो होइन, मऱ्यो।
छैन त्यो एकछिन घाम ताप्ने रे अनि
खै
हुन्छ।
यो कस्तो काँडा,
चिप्लो छ नि।
कसरी मऱ्यो?
मरिरहेको रहेछ हेर न अघि।
नयाँ माछा ल्याउने होला होइन?
होइन रे नि यहाँ मसी।
म यसलाई तल गाड्छु।
कहाँ गएको?
ओइ छ्या छ्या नदेखाउ न, यता हेर्न।
क्रिस किन किन मलाई गाड्ने हो क्या तल?
है नदेखाउ, पर्दैन उता, पर्दैन उता, चप्पल लाएर गएर उतै गाह्रो।
नाइ, म उता तल गाड्ने हो।
छ्या फालिदिने हो त्यो त उतापट्टि होइन, गाड्नु सार्नु पर्दैन छोरो, पर्दैन।
किन नाइ क्या, म देखाउँछु क्या एकचोटि यहाँ तल देखाउँछु क्या।
छ्या ज्याउ हुन्छ त्यस्तो माछा त, मरे माछा देखाउनु पर्दैन छोरो। उता फालिदेऊ न बरु, आउनु आउन।
ए।
ओइ कहाँ रह माछा खोइ? अब है फालिदिएर गएछ नि माछा उता हेर त कुना।
अब उतातिर हिँड्नु रिस उठ्यो होला। दिनु त गाड्न दिनु, गाडोस्।
छ्या बाहिर गएर बिजोग हल्ला गर्छ।
के पो त हल्ला गरेर माछा मरे के हल्ला गरेर के पो त?
सो साथीहरू यति बेला चाहिँ 9 बजेको छ अहिले बेलुकाको है, बेलुकाको 9 बजिसकेको छ। अनि म चाहिँ जाँदैछु भर्खरै, अब चाहिँ घर जाँदैछु। सामान पनि छ पछाडि गाडीमा, अनि सामान पसलमा राख्नु पऱ्यो, अनि त्यस पछाडि जानु पऱ्यो। अनि घर चाहिँ अब आज हतार हतार मोमो बनाएको भिडियो खाने हाल्नै बिर्सेछु क्या, खिच्नै बिर्सेछु। मोमोसम्म खाएको थियो, खिचौला भन्ठाने हतार हतार काम पनि आइपुग्यो, अनि निस्किहालेँ, अनि त्यो भिडियो बनाउनै बिर्सेछु। सो अनि यति बेला चाहिँ झसाङ्गै सम्झेछु, ओहो भिडियो त इन पनि गरे आएन। अब आज खासै त्यस्तो खासै भ्लग पनि यताउतिको खासै गतिलो त्यस्तो भएन। आज अलिकति स्याड दिन रह्यो मेरो चाहिँ। ठुलो माछा मऱ्यो मऱ्यो, कस्तो कस्तो धेरै भ्लग पनि बनाउनु दिमागमै आएन कि, त्यो भएको भएर चाहिँ अब भ्लग चाहिँ मैले यत्तिकै इन्ड गरेँ साथीहरू। आज अब घरमा केही त्यस्तो केही भयो भने चाहिँ फेरि उ गर्छु होइन, म खिच्छु, होइन भने यत्तिकै इन्ड गर्छु साथीहरू। Thank you for watching this video. जसले पनि हेर्नु भएको छ, जसले पनि साथ सपोर्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, एकदम आभारी कृतज्ञ छु। भ्लग अब सकेसम्म रेगुलरली जे भए पनि 5-10 मिनटकै भए पनि भ्लग हाल्छु, कोसिस गर्छु। युट्युबलाई अलिक टाइम दिएन कि फेसबुकमा मात्रै टाइम दियो भन्दै thank you for watching this video साथीहरू। I love all my YouTube family. Bye bye, take care and Jay Nepal.